K Creation presents.
Hi everyone, this is Aditi Budhathoki. तपाईहरू हेर्नुहुँदैछ K Creation. Please like and subscribe.
के क्रिएसनमा स्वागत छ दर्शकबिन, म दिपेश गौतम। आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ। अतिथिहरूको यो 25 गते चाहिँ सिनेमाघरहरूमा चलचित्र आउँदैछ हैन। विशेष त यो विशेष पनि रहेको छ उहाँहरूको लागि र चलचित्र आइरहेको छ हुर्रे र हुर्रेका दुई कलाकार हामीसँग हुनुहुन्छ, संगीता न्यापित र अंकित खड्का। आफै भनिदिनु भयो नाम। तपाईँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
घामपानी त धेरै पछि आयो नि फेरि।
हजुर,
घामपानी पछाडि धेरै पछाडि अर्को घामपानी आएको।
ए हजुर, घामपानी नै चाहिँ नआएको नभनौँ, आएको नभनौँ, हुर्रे चाहिँ आएको।
त्यहाँ घाम र पानी मिसिएको छ कि छैन?
घाम र पानी त मिसिएको छ, तर त्यो तरिकाले चाहिँ मिसिएको छैन होला, अलिकति फरक तरिकाले मिसिएको छ।
त्यो डेढ कपाल है, त्यो खैरो खैरो कपाल ठेकीमा दही होइन, निकै राम्रो लुक्स होइन। यो चाहिँ आफै क्यारेक्टरलाई तपाईँले आफै सिँगार्नु भएको हो कि या त डाइरेक्टरको रुचि हो त्यो? यो त दावाको क्यारेक्टर।
यो डिरेक्टरको रुचाइ भन्दाखेरि पनि डेडलकवालाहरू जुन त्यो आइडिया चाहिँ म आफूले पनि गरेको थिएँ। अनि यसरी लिउँ यसलाई भनेको हामी सबै टिमको भनेर चाहिँ लिउँ। हजुर, यसरी गर्दा चाहिँ बेटर हुन्छ होला।
सङ्गीताको प्रेम गीत 2, त्यस पछाडि आयो राजा रानी है। राजा रानीमा चाहिँ मुन्नीको भूमिका, त्यस पछाडि आयो हुर्रे। यति राम्री हुनुहुन्छ, तपाईँलाई सोलो हिरोइनको चाहिँ अफर आएको छैन?
अन्त आएको थियो, तर अहिले म आफूलाई नै अब रेडी भएको चाहिँ फिल भएको छैन, त्यही भएर अहिले आफूले टाइम लिएर आफूले आफूलाई ग्रुम गर्दैछु।
भनेपछि सिक्ने प्रक्रियामै हुनुहुन्छ?
हजुर, अहिले लर्निङ फेजमा छु।
सिक्दै जाँदाखेरि धेरै सिक्नु, सिक्दै जाँदा अझै सिक्न मन लाग्छ अरे नि, त्यो उमेर जाँदैन फेरि?
त्यस्तो होइन, सिक्नको लागि कहिले पनि त्यो हुन्छ नि, लाइक लास्ट उमेर हुँदैन अनि त्यसको एन्ड पनि हुँदैन कि। Every day every time we are learning, सधैँ एभ्री डेलाई चाहिँ हामीले केही सिक्ने दिन भनेर सोच्नुपर्छ अरे कि।
सिनियर आर्टिस्टहरूसँग पनि काम गर्नुभयो होइन, समकालीन साथीहरूसँग पनि अभिनय गर्नुभएको छ, राजा रानीमा पनि होइन, त्यस पछाडि आएर हुर्रेमा पनि। कस्तो हुँदो रहेछ सिनियर आर्टिस्टहरूसँग समकालीन साथीहरूसँग अभिनय गर्दाको अनुभव सुनाइदिनुहोस् न।
अब मैले फर्स्टमा जाँदाखेरि त आफूलाई अलिकति सक्दिनँ होला भनेर आफूलाई लो फिल गरिरहेको थिएँ, तर उहाँहरूसँग चाहिँ मैले सोचेको जस्तो हुनुहुन्न थियो कि, लाइक एकदमै सपोर्टिभ अनि ट्यालेन्टेड, अनि मलाई चाहिँ एकदमै धेरै सपोर्ट गरिदिनु भयो। नयाँ भएको कारणले गर्दा मलाई जसरी गाह्रो हुन्थ्यो नि, त्यो गाह्रो वेमा होइन तर इजी वेमा चाहिँ उहाँहरूले मलाई हेल्प गर्नुभयो कि, त्यसरी मैले अलिक त्यो गाह्रो फिल गर्नु परेन।
अङ्कितजी, त जस्तो तपाईँ त थिएटरबाट आउनु भएको है, थिएटरबाट आउनु भएको छ, मूलधारको कलाकारहरूसँग पनि अभिनय गर्नुभयो, सिनियरदेखि जुनियरसम्म पनि अभिनय गर्नुभएको छ। कति फरक रहेछ थिएटरतिर र यता यो सिनेमामा, कति फरक पाउनु भएको छ सिनियर र जुनियर आर्टिस्टसँग काम गर्दाखेरि?
मैले चाहिँ खासै केही पनि फरक पाइनँ। एउटा कुरा चाहिँ के पाएँ भन्दाखेरि सिक्ने मौका चाहिँ पाएँ मैले, फरक चाहिँ केही पनि पाइनँ। अनि त्यो सिनियर र जुनियर भन्ने कुराहरू नै थिएन कि, काम हो, कामसँग आफू इमान्दार हुनुपर्छ। आफू इमान्दार भयो भने सिनियर जुनियर हुन्छ जस्तो मलाई लाग्दैन, किनभने उहाँहरूले त्यो फिल नै गराइदिनु भएन कि। काम गर्दाखेरि, काम गर्दाको त्यो टाइममा चाहिँ म सिनियर हो त जुनियर हो भनेर त्यो उहाँहरूले नदेखाइदिइसकेपछि एकदमै सजिलो भयो काम गर्नको लागि, एकदमै आनन्द तरिकाले, सजिलो तरिकाले, कुनै पनि अप्ठ्यारो नहुने तरिकाले काम गरियो। अनि म एकदमै खुसी छु सिनियरहरूसँग काम गर्न पाउनु, एकदमै भाग्यमानी ठान्छु म आफूलाई। आफूले टेलिभिजनमा हेरेको कलाकारहरूसँग, उहाँहरूसँगबाट चाहिँ सिकेर उहाँहरूलाई हेरेको मान्छे, म पनि यस्तै बन्छु भनेको मान्छे, अनि आज आएर उहाँसँगै नै काम गर्न पाउँदाखेरि चाहिँ म एकदमै एकदमै खुसी छु।
अलिकति चुलबुले अनि अलिकति त्यो हुन्छ नि डन मै हुँ भन्ने टाइपको होइन, टेलरमा हेर्दाखेरि त्यस्तो देखेको छ हो?
त्यस्तै नै भनौँ।
त्योभन्दा बढी भन्न मिल्दैन?
मेरो क्यारेक्टरको बारेमा चाहिँ खासै भन्न मिल्दैन, त्यो जति फिल्म हेरिसके पछाडिको मजा आउँछ त्यो अहिले भन्यो भने चाहिँ त्यो मजा नआउला, किनभने फुङ्गा नै भइसक्छ। एउटा कुनै थैलीमा कुनै थैली छ, त्यो थैलीमा के छ भनेर जति कौतूहलता हुँदाखेरिको मजा आउँछ, त्यो खोलेर देखाइदिइसकिसके पछाडि अहिले नै खोलेर देखाइयो भने अलिकति मजा नआउला।
सिनेमा घरको पर्खाइमा
पर्खाइमा हुनु पऱ्यो तपाईँहरू।
दर्शकहरू सिनेमा हेर्नै आउनुपर्छ यसको बारेमा थाहा पाउनको लागि चाहिँ। सङ्गीता, जस्तो राजा रानीमा एकदमै राम्रो क्यारेक्टर निभाउनु भएको थियो, त्यस्तै सम्झिन लायकको क्यारेक्टर छ यसमा?
यसमा पनि त्यस्तै राम्रो क्यारेक्टर मैले पाएको छु। यसमा चाहिँ मलाई भन्नुपर्दा मेरो क्यारेक्टरलाई चाहिँ सीताफलको नामले चिनिन्छ, अनि सीताफल भन्ने बित्तिकै एउटा फ्रुट्स हो, अनि फ्रुट्स आफैले पनि डिफाइन गर्छ, बाहिर कडा भित्र नरम। त्यही क्यारेक्टरलाई चाहिँ मैले आफूमा राखेर त्यसलाई पोर्ट्रेट गरेको छु।
त्यो क्यारेक्टरमा बाहिर कडा भित्र नरम, रियल लाइफमा कस्तो हुनुहुन्छ?
रियल लाइफमा पनि मोर लाइक सिमिलर।
हो।
सिमिलर हो होइन कि अङ्कितसँग धेरै
होइन, किन म बाहिर
होइन, ऊ चाहिने कुराहरू मात्रै बोल्छ, आफ्नो ट्र्याकको कुराहरू बोल्दैन। अनि होइन, एकदमै क्युट छ होइन, अनि सिक्न खोज्छ हरेक कुराहरू, त्यो चाहिँ राम्रो लाग्छ। ज्ञानी छ, बदमास होइन, अनि जे होस् एकदमै राम्रो छ।
अंकित कस्तो हुनुहुन्छ?
उहाँ त म त उहाँको एकदम ठुलो फ्यान हो, किन भन्दाखेरि म घामपानी मुभी हेर्दाखेरि नै मलाई उहाँको क्यारेक्टर एकदम मन परेर म क्याच भएको थिएँ कि उहाँको क्यारेक्टरमा। अनि त्यसमा हुर्रेमा फेरि म त उहाँलाई नै देख्दाखेरि म त सक भएको थिएँ। अब कस्तो हुन्छ, आफ्नो फ्यान अगाडि आउँदाखेरि त खुसी लाग्छ। त्यसरी झन् उहाँसँग चिन्नु पाउँदा उहाँ चाहिँ बोलिसकेपछि झन् फ्रेन्डली हुनुहुन्छ, सपोर्टिभ हुनुहुन्छ, अनि मभन्दा सिनियर हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
त्यस्तो रहेछ है।
हजुर।
Thank you.
अब कामको हिसाबले गर्नु न, एउटा आर्टिस्टको हिसाबमा जाँदाखेरि होइन, संगीतालाई चाहिँ कलाकारको हिसाबले एज अ एक्टिङको हिसाबले 10 मार्क्स मात्र छ तपाईँसँग है, 10 मार्क्समा उहाँलाई कति दिन सक्नुहुन्छ?
सबैभन्दा पहिलो कुरा यो एक्टिङमा मार्क्सको हिसाबले नगरौँ जस्तो लाग्यो मलाई, किन भन्दाखेरि यो स्किलमा नै हुँदैन जस्तो लाग्छ मलाई। अनि राम्रो काम गर्छ, सबैभन्दा इम्पोर्टेन्ट भनेको सिक्न खोज्छ, कसरी गर्ने भन्ने कुरा चाहिँ खोज्छ कि मतलब सोध्छ,
सिकाइको अनुभव त निरन्तरता रहन्छ होइन, त्यो कहिले पनि टुङ्गिँदैन भनिन्छ। त्यही सिक्ने क्रममै हुनुहुन्छ उहाँ चाहिँ, धेरै सिकाइको अनुभव लिन चाहनुहुन्छ उहाँ।
सिकाइको अनुभव लिन चाहनुहुन्छ अनि राम्रो काम गर्नु खोज्नुहुन्छ।
भनेपछि यहाँ नो मार्क्स है। यसलाई त क्वेसनलाई नै पूर्ण विराम लागिदियो,
हजुर
क्वेसन नै पूर्ण विराम लागेको छ। अंकितजी, अब आगामी दिनमा चाहिँ कस्तो चलचित्रमा चाहिँ अभिनय गर्ने रहर छ? यहाँ त अब यो चलचित्रै हेर्नुहोस् भन्नुभयो होइन, केही कुराको थोर बहुत त मलाई पनि थाहा छ, मैले पनि खुलाउन चाहिनँ होइन। आगामी दिनमा चाहिँ कस्तो चलचित्र खेल्न मन छ, कस्तो अभिनयमा आउनुहुन्छ, कस्ता कस्ता चलचित्रहरूमा देखिने मन छ, एज अ दर्शकलाई आफ्नो कामहरू कस्तो देखाउन मन छ?
हजुर, मलाई चाहिँ खासमा फरक कामहरू गर्नु मनपर्छ अनि फरक क्यारेक्टरहरू गर्नु मनपर्छ। मलाई यस्तै नै गर्छु अथवा यस्तै नै मलाई गर्नु मन छ भन्दाखेरि पनि एक्सपेरिमेन्ट खालको कामहरू गर्नु चाहिँ एकदमै मनपर्छ। केही नयाँ होस् त्यसमा, अनि आफूलाई पनि त्यो काम गर्नको लागि गाह्रो होस्, जस्तो कि क्यारेक्टर मेकिङ गर्नुको लागि गाह्रो होस्, त्यो कुराहरू खोज्नको लागि गाह्रो होस्, त्यो काम गर्दाखेरि आफूलाई पनि त्यो क्यारेक्टरले असर गरोस्। गर्नु त हरेक क्यारेक्टरले असर गर्छ, तर पनि त्यहाँसम्म जान पाइयोस् कि जो मजा आओस् काम गर्दाखेरि पनि, त्यही नै हुन पाइयोस्, त्यस्तो खालको काम गर्न चाहिँ मलाई एकदमै मन लाग्छ।
जुन अभिनय गरिरहेको छ, जुन क्यारेक्टरलाई निर्वाह गरिरहेछ, त्यसमै हराउन पाइयो भने त्यहाँ मजा छ।
एकदमै मजा छ, त्यो जस्तो मजा त के हुनसक्छ र, एकदमै मजा लाग्छ। एउटा एक्टरलाई त्यहीँ हराउन पाउनु अथवा त्यहीँ हराउन सक्नु भनेको एकदमै ठुलो कुरा हो र एकदमै राम्रो कुरा पनि हो।
संगीताजी, अब सोलो हिरोइन भएको सिनेमा हेर्न हामीले कति पर्खिनुपर्छ, दर्शकहरूले कति पर्खिनुपर्छ?
दर्शकहरूले पनि माया गरिदिनु भयो भने म माथि आउने हो, अनि मलाई पनि इन्करेज हुन्थ्यो। त्यही अब अहिले भर्खर अब स्टार्टिङमा छु होइन, त्यही भएर मेरो अहिले आएको मुभी हेरिदिनु होला। अनि त्यसमा मैले मेरो केही विक पोइन्ट या पोजिटिभ नेगेटिभ पार्ट्सहरू छ भए चाहिँ कमेन्ट्स गरेर मलाई फिडब्याक दिनु होला, सो that मलाई त्यसलाई नै एउटा प्लस पोइन्ट बनाएर त्यसलाई चाहिँ अझै निखार्दै जान सक्छु कि।
निखार्दै जाँदा त दिनदिनै होइन, सिकाइको कुराहरू दिनदिनै आउँदै गर्छन्, त्यो निखार पनि देखिएको छ, मुनिको क्यारेक्टरले देखाएको छ होइन। आगामी दिनहरूमा एकदम राम्रा चलचित्रहरू आउनेछन्, हामीले अपेक्षा गरेका छौँ। अंकितजी, अब तपाईँ त थिएटरमा पनि हुनुहुन्छ, सिनेमा पनि, यो समय कसरी म्यानेज गर्दै हुनुहुन्छ?
म्यानेज भइरहेको छ भनौँ। मैले अहिले थिएटरमा चाहिँ गरिरहेको छुइनँ, किनभने फिल्महरूको अलिकति चाप छ, त्यो कारणले गर्दाखेरि हजुर कामहरू भइरहेको छ। हजुर, त्यो कारणले गर्दाखेरि चाहिँ नाटकलाई मैले अलिकति चाहिँ टाइम दिन सकिरहेको छुइनँ। तर म नाटक गर्छु होला यो चैत वैशाखमा, म टाइमै निकालेर भए पनि गर्नु छ, किनभने मलाई नाटक काम गर्न एकदमै मजा लाग्छ। पर्सनली चाहिँ फिल्मभन्दा नाटकमा काम गर्दा मजा पनि आउँछ। त्यो के भन्छ मैले
त्यो एउटा कुरा, त्यो गाउँघरमा जस्तो रमाइलो सहरमा हुँदैन भने जस्तै हो, जहाँ जन्मियो हुर्क्यो त्यही रमाइलो हो।
त्यही ठ्याक्कै त्यही नै हो। जहाँनिर जन्म्यो हुर्क्यो, परवरिस आफ्नो कहाँ भयो, त्यही चाहिँ आफ्नो शरीरहरूमा पनि रहँदो रहेछ। त्यो कारणले गर्दाखेरि नाटक गर्छु म अब।
तपाईँले चाहिँ थिएटरमा गर्नुभएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म चाहिँ गर्ने चान्स पाएको छैन, तर मलाई इन्ट्रेस्ट चाहिँ छ।
अफर आइरहेछ है अंकितजी,
मलाई एकदम इन्ट्रेस्ट छ है अंकितजी।
स्योर, क्यारेक्टर फिट भयो भने।
हस्।
सम्झिनुहुन्छ अंकितजीले?
है।
हामी पनि तपाईँले त्यो ड्रामामा अभिनय गरेको हेर्न इच्छुक छौँ, दर्शकहरू पनि इच्छुक हुनुहुन्छ। चाँडै नै त्यो पनि सफलता रहोस् होइन, त्यो पनि एउटा सिकाइको ठुलो पाटो हो, छुट्टै पाटो, त्यहाँबाट धेरै कुराहरू सिक्ने कुराहरू पनि छन्। अब एक शब्दमा भनिदिनुहोस्, दर्शकहरू यो चलचित्र हुर्रे किन हेर्न आउने? सङ्गीताको आवाजबाट सुन्नु।
Entertainment, entertainment and entertainment.
Logic भएन,
Logic भएन,
सिम्पल भयो।
यो इन्टरटेनमेन्टको लागि हो होइन। जस कमेडी बेसमा बनेको कारणले गर्दा फुल अन इन्जोएबल हुन्छ त्यो इन्भाइरोमेन्ट होइन। एकछिन भए पनि माइन्ड रिफ्रेस हुन्छ भनौँ न, रिफ्रेसमेन्ट।
अंकित किन हेर्न आउने?
म त के भन्छु भन्दाखेरि तपाईँले एक शब्दमा भन्नुभयो, तर मैले एक शब्दमा भन्न सकिनँ।
मैले भनेको एक शब्दमा मिलेन।
के भन्छ भन्दाखेरि किन हेर्न आउने भन्दाखेरि पनि हेर्नै पर्छ भन्ने छैन होइन, कसैलाई पनि हेर्नै पर्छ भन्ने छैन, आफ्नो इच्छा हो। तपाईँलाई कमेडी फिल्म,
डिफ्रेन्ट पार्टहरू हुन्छ नि त सिनेमामा पनि, धेरै कुराहरू हुन्छ होइन।
तपाईँलाई यदि कमेडी मनपर्छ भने यो कमेडी जनरामा बनेको फिल्म हो। तपाईँलाई मजाले हाँस्नु मन लाग्छ भने हुर्रे फिल्म हेर्न आउनुहोस् र तपाईँले त्यहाँबाट के लिनुहुन्छ, कुनै न कुनै फिल्मबाट कुनै न कुनै जानेर अथवा नजानेर अथवा देखाइएर अथवा नदेखाइएर कुनै न कुनै सानो म्यासेज पनि हुन्छ जस्तो लाग्छ मलाई। पर्सनल मेरो थट चाहिँ सायद केही पाउनु पनि हुन्छ कि हाँस्दा हाँस्दै।
पशुपतिको फेरिफेरीमा रहेर त्यहीभित्र भोगाईहरू, त्यहाँभित्र रहेका भोगाईहरूलाई चाहिँ सिनेमामा उतार्न खोजिएको छ होइन। पक्कै पनि राम्रो सिनेमा बनेको छ, हामीले अपेक्षा राखेका छौँ। अब चाहिँ चलचित्र जस्तो 25 गते लाग्दैछ होइन, फागुन 25मा, त्यतिर मङ्गलम पनि आउँदैछ होइन। नवल नेपालको मङ्गलमदेखि गाजा बाजा होइन, गणेशदेव पाण्डे, हेम थापाको हुर्रे होइन, त्यहाँभित्र कलाकारहरू धेरै हुनुहुन्छ होइन। यी चलचित्रहरू, तिनै चलचित्रहरू सफल रहन्छन् हामीले अपेक्षा राखेका छौँ। अब जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
नेपाली फिल्म हेर्नुहोस्, हेर्दै नहेरेर कमेन्ट नगरिदिनुहोस्। कमेन्ट गर्नको लागि पहिला फिल्म हेरिदिनुहोस् अनि कमेन्ट गरिदिनुहोस्, चाहे राम्रो चाहे नराम्रो। विदेशी चलचित्रहरूसँग चाहिँ तुलना नगरिदिनुहोस्, किन भन्दाखेरि हाम्रो ठाउँ, उहाँहरूको ठाउँ, उहाँहरूको मेकिङ, हाम्रो मेकिङ, उहाँहरूको साधन, हाम्रो साधन, धेरै कुराहरूमा फरक छ। बजेटदेखि लिएर हरेक कुराहरूमा फरक,
फिल्म हेर्ने जुन फ्लो हुन्छ नि त्यसमा पनि त फरक छ नि होइन।
त्यो हिसाबले पनि फरक छ, हरेक किसिमबाट फरक छ। त्यो कारणले गर्दाखेरि पहिला फिल्म हेरिदिनुहोस् अनि त्यस पछाडि सही के हो गलत के हो कमेन्ट गरिदिनुहोस्।
सङ्गीताजी के भन्न चाहनुहुन्छ?
त्यही हो, फागुन 25 गते हलसम्म गएर सीताफललाई अनि हाम्रो सबै युनाइटेड टिमलाई माया गरिदिनुहोस्।
युनाइटेड टिम कि Hurray team?
Hurray team, sorry Hurray team, तर युनाइटेड भइरहेको छ, मैले बन्डिङ राम्रो भइरहेको छ, त्यही भएर मैले युनाइटेड भने।
एउटै परिवार जस्तो भएर धेरै समय व्यतीत भएपछि त्यो युनाइटेड त भइहाल्छ होइन। आगामी दिनमा राम्रा राम्रा चलचित्रहरू देख्न पाइयोस् होइन। यसो अङ्कितलाई होइन त्यो क्यारेक्टरमा हामीले देख्न पाउनु, जुन तपाईँले चाहना राख्नु भएको छ भोलि गएर चलचित्रमा आउने जुन अपेक्षा राख्नु भएको छ होइन, ती चलचित्रहरू पनि हामीले हेर्ने मौका पाउँ, दर्शकहरूले हेर्ने मौका पाउनुहुनेछ, हामीले अपेक्षा राखेका छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मनको कुराहरू राख्न दिनुभयो, हामीलाई यसरी माया गरिदिनु भयो, यो समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
सङ्गीताजीको पनि अब हामीले सोलो हिरोइन भएको सिनेमा हेर्न पाऊँ चाँडै होइन, र सङ्घर्ष गरिरहेको देख्न पाऊँ। तपाईँलाई धेरै धेरै शुभकामना।
धन्यवाद दाई, thank you so much.